नेपाली कांग्रेसका सहमहामन्त्री द्वय गगन र विश्वप्रकाशद्वारा कांग्रेसको नियमित महाधिवेशन स्थगनको घोषणा, विशेष महाधिवेशन आह्वान। महामन्त्री द्वयले एक विज्ञप्ति जारी गर्दै 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी केन्द्रीय कार्यालयमा दर्ता गराएको मागलाई सम्बोधन गर्ने पहिलो विकल्प नियमित महाधिवेशन भए पनि त्यो हुन नसकेका कारण विशेष महाधिवेशन आह्वान गरिएको उल्लेख। महामन्त्रीद्वयको विज्ञप्तिपछि छलफलमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा कार्य सम्पादन समितिको बैठक बोलाउने देउवाको तयारी। कार्य सम्पादन समितिको बैठक आज बस्दै। नेपाली कांग्रेसको विशेष महाधिवेशनको तयारी तीव्र। महाधिवेशन उद्घाटनका लागि पार्टी सभापति शेरबहादुर देउवालाई नै निम्तो दिने गगन र विश्वप्रकाश शर्माको तयारी। आफू निकट नेतासँग आन्तरिक छलफलमा गगन कुमार थापा। कांग्रेस विशेष महाधिवेशन आयोजक समितिको नाममा काठमाडौँ स्थित एक ठूलो हल बुक गरिएको छ भने महाधिवेशन पुस 27 र 28 गते 2 दिन सञ्चालन गरी हल भाडामा लिएको छ। 2 दिनको हल भाडा, हलसँगै प्रयोग गरिने बगैँचा र पार्किङ स्थलको शुल्कसहित करिब 8 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। हल बुक गर्दा 1,57,000 रुपियाँ पेशकी तिरिसकिएको आयोजक समितिसँग सम्बन्धित स्रोतको जानकारी। महामन्त्री द्वयको विशेष महाधिवेशनको विज्ञप्तिपछि संस्थापन पक्षले भन्यो, महामन्त्रीले नियमित महाधिवेशन स्थगन र विशेष महाधिवेशन बोलाउन सक्ने अधिकार छैन। विशेष महाधिवेशनको लागि हल बुक गरेर दस्तावेज लेख्न कांग्रेसका महामन्त्री गगन कुमार थापा धुलीखेलतिर दस्तावेज लेखन गरेर फर्किएपछि विशेष महाधिवेशनको तयारी तीव्रका साथ अघि बढ्ने विशेष महाधिवेशन पक्षका नेताको जानकारी। आज विशेष महाधिवेशन पक्षधरले पत्रकार सम्मेलन गर्दै कांग्रेसमा विशेष महाधिवेशन र चुनावपछिको नियमित महाधिवेशनको चर्चा। यही चर्चाका बीच पनि कांग्रेसमा 68%ले मात्रै नवीकरण गरे कांग्रेसको क्रियाशील सदस्यता। महामन्त्रीद्वयको विशेष महाधिवेशनको सक्रियता, तर संस्थापन पक्ष भन्छ चुनावपछि नियमित महाधिवेशन। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकमाथिको भ्रमण प्रतिबन्ध फुकुवा गर्ने जाँचबुझ आयोगको निर्णय। प्रतिनिधि सभा निर्वाचनका लागि कालीकोटबाट प्रचण्ड एकल सिफारिस। चितवन गोर्खा हुँदै कालीकोटसम्म प्रचण्डको चुनावी तयारी। संगठित रूपमा ठगी गरेको आरोपमा दायर मुद्दामा रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवा र कमल लामा विरुद्ध काठमाडौँ जिल्ला अदालतले दिएको धरौटी आदेशलाई उच्च अदालत पाटनद्वारा सदर। जिल्ला अदालतको आदेश कानुनसम्मत देखिएको ठहर गर्दै आदेश परिवर्तन गर्नुपर्ने अवस्था नरहेको उच्च अदालत पाटनको निष्कर्ष। अंग्रेजी नयाँ वर्षको दिन पारेर आयोजना गरिएको सिराहाको वनभोज खान हेलिकप्टर चढेर पुगे बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानिया। वनभोज खान हेलिकप्टर चढेर पुगेको समाचार भाइरल भएपछि मुख्यमन्त्रीको सचिवालयले भन्यो, वनभोजमा जाँदा चढेको हेलिकप्टर आफ्नै खर्चमा। तुलसीराज गिरी नेतृत्वको प्रगतिशील समाजवादी पार्टी नेकपा एमालेमा सामहित। प्रधानमन्त्री सुशीला कार्की सहित सरकारी टोलीसँग सिंहदरबारमा दुर्गा प्रसाईको वार्ता। संविधान पल्टाएर नबस्न, जसरी आफू प्रधानमन्त्री बन्नु भएको हो सोही बाटोबाट जनमत संग्रहमा जान दुर्गा प्रसाईको प्रधानमन्त्री समक्ष प्रस्ताव। सरकारले चुनाव स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सरकार आगामी चुनावमा केन्द्रित भइसकेको गृहमन्त्री ओमप्रकाश अर्यालको जानकारी। मानसिक स्वास्थ्यका विषयमा सर्वोच्चको फैसला कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माको भनाई। राष्ट्रिय सभाको 18 सिटका लागि तालमेलको गृह कार्यमा प्रमुख दलहरू। राष्ट्रिय सभाको निर्वाचनका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको लगातार छलफल। स्वास्थ्य सेवा विभागका तत्कालीन व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर श्रवण कुमार थापालाई धरोटीमा छाड्न विशेष अदालतको आदेश। थापासँग उच्च अदालतद्वारा 5 लाख रुपियाँ धरौटी माग। पाँचौं पटक थपिएको म्यादमा पनि सकिएन संसद भवनको काम, छैटौं पटक थप्ने तयारी। पर्वतको कोस्मा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कुमान सिंह गुरुङ, तत्कालीन लेखा अधिकृत कृष्णप्रसाद शर्मा, तत्कालीन इन्जिनियर आशिष शाक्य र निर्माण व्यवसायी लालबहादुर मल्ल विरुद्ध विशेष अदालतमा मुद्दा दायर। कोस्मा नगरपालिका 7 खरेहामा निर्माणाधीन ज्येष्ठ नागरिक भवन निर्माणमा अनियमितता गरी राज्यलाई हानि नोक्सानी पुर्याएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आरोप पत्रमा उल्लेख। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा, प्रदेश खारेजी लगायतका विभिन्न मागहरू राखेर माइती घरमा आमरण अनसन बसेका निकोलस भूषालसँग वार्ता गर्न अजय भद्र खनालको संयोजकत्वमा समिति गठन। सुर्खेतमा कोइला बालेर सुतेको अवस्थामा एक शिशुको ज्यान गयो, अरू 3 जना बेहोस। वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 12 बिरुवाबारीमा भाडामा बस्ने गोपी बुढाको कोठामा 38 दिनको शिशुको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुर्खेतको जानकारी। शेयर बजार परिसूचक नेप्से 12.83 अङ्कले घटेर 2620.92 बिन्दुमा। ग्लोबल आइएमई समुन्नत योजना 2 को सेयर सबैभन्दा धेरै 10%ले घट्दा उही नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले वृद्धि। सुन चाँदीको भाउमा लगातार गिरावट। सुन तोलामा 1400 रुपियाँले घटेर तोलाको 2,59,600 रुपियाँमा कारोबार। त्यस्तै चाँदी 55 रुपियाँले घटेर तोलाको 4415 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी महासंघको जानकारी। मुस्ताङमा बाह्य पर्यटकको संख्या 18% भन्दा बढीले वृद्धि। सन् 2024को अनुपातमा सन् 2025मा 25,403 जना बाह्य पर्यटकको संख्या बढेको राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप जोमसोमको जानकारी। अन्तर्राष्ट्रिय खबरमा स्विजरल्यान्डको एक रिसोर्टमा आगलागी हुँदा दर्जनौंको मृत्यु, सयौं घाइते। स्विजरल्यान्डको एल्पाइन हेभनमा रहेको क्रेन्स मोन्टाना स्की रिसोर्टमा नयाँ वर्षको पार्टी चलिरहेको समयमा राति अचानक आगलागी हुँदा दर्जनौंको मृत्यु भएको र मृत्युको यकिन संख्या भने अझैसम्म नखुलेको, अस्पतालमा पुर्याएका घाइतेहरूको संख्या 100 जना भन्दा बढी रहेको र आगलागी कुनै प्राविधिक गल्तीका कारण भएको, कुनै आतंककारी संलग्नता नरहेको स्थानीय अधिकारीहरूको दावी। ताइवानलाई चीनमा गाभ्नबाट कसैलाई रोक्न नसक्ने चिनिया राष्ट्रपति सी जिनपिङको दावी। मातृभूमिको पुनः एकीकरणको समयको माग भएको सी जिनपिङको तर्क। फिनल्यान्डलाई एस्टोनियासँग जोड्ने समुद्रमुनिको एउटा महत्त्वपूर्ण दूरसञ्चार केबलमा क्षति पुगेपछि फिनल्यान्डले एउटा पानी जहाज र त्यसको चालक दललाई लियो नियन्त्रणमा। केबलमा क्षति पुर्याएको आशंका गरिएको जहाज फिनल्यान्डको समुद्रमा फेला परेको प्रहरीको जानकारी। जोहरान ममदानीद्वारा न्युयोर्क सहरको पहिलो मुस्लिम मेयरका रूपमा शपथ ग्रहण। ओल्ड सिटी हल स्टेसनमा भएको विशेष समारोहमा ममदानीले न्युयोर्कको 112औं मेयरका रूपमा कुरानमा हात राखेर पद तथा गोपनीयताको शपथ लिएका बीबीसीको समाचारमा उल्लेख। खेल खबरमा नवौं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब सेमी फाइनलमा र नेपाल एपिएफ क्लबलाई हराउँदै पुरुषतर्फ रुकुम पश्चिम सेमी फाइनलमा प्रवेश।